3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर गफ दिनुहुन्छ के अर्थमन्त्रीजीले? के भने यो इन्सुरेन्स भने कस्तो हुन्छ? स्वास्थ्यको इन्सुरेन्स 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर उहाँले भन्नु। इन्सुरेन्स भने यस्तै हुने होइन र भने। 1 लाख रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने हो भने त इन्सुरेन्स गर्नै परेन नि। सामान्य पुँजीवादभित्रको सामान्य एउटा इन्सुरेन्सको अवधारणालाई अब उहाँहरूले त्यो स्वास्थ्य बिमा पनि बिस्तारै बिस्तारै हटाउने, किनकि स्वास्थ्य र शिक्षा निःशुल्क गरेर गर्दै जानुपर्छ भन्ने उहाँहरूको थियो। अब त्यहाँ उहाँहरूले करमा उहाँहरू जान खोज्नुभयो, स्वास्थ्यमा कर लगाउने, शिक्षामा कर लगाउने, यस्तो ढङ्गले जानुभयो। योभन्दा डरलाग्दो खतरा संविधानमा नाम मात्रै भनेको भए पनि लेखिएको छ समाजवाद भनेर। उहाँहरू त दायाँ पनि होइन, बायाँ पनि होइन, न दायाँ न बायाँ, कता हो उहाँहरूको धारा त्यो त बिस्तारै क्लियर हुँदै जाला। त्यो दायाँ र बायाँ बिचको धारा संसारमा कहाँ रहेछ? अस्ति भर्खर कम्युनिजम संसारमा सिद्धियो भनेर 10-20 वर्षदेखि 30 वर्षदेखि कराइरहने, इन्ड अफ the history भन्ने किताब लेख्ने पुँजीवादी मान्छेहरू, त्यसको नायके ट्रम्पले के भने त भन्दाखेरि संसारमा खतरा चाहिँ कम्युनिजमको छ अब, तर अमेरिकामा चाहिँ हामी कम्युनिजम आउन दिन्न। यो सकिसकेको डाइनोसर जस्तो लोप भइसकेको कम्युनिजमको खतरा कहाँ आउन थालेछ? यो के भने होला त्यो ट्रम्पले? मैले किन भन्नु खोजेको भने कि त राइट छ कि त लेफ्ट छ, यो छ जबसम्म वर्ग छ। 5वटा अमेरिकाको बराबरको, 10वटा इन्डिया बराबरको सम्पत्ति कमाउने एलन मस्क जन्मिसकेको छ। यो क्लास यस्तो वर्ग भएको छ। यहाँ त कम्युनिजम जताततै खोजेर पाइन्छ। यद्यपि कम्युनिस्टहरूले गल्ती गरे, कम्युनिस्टहरूले यो बिचमा ठिक गरेनन्, यो आफ्नो ठाउँमा बहस छँदैछ। तर जनताको आधारभूत चिजहरूलाई शिक्षा र स्वास्थ्यमा पनि कर लगाउने र बाँकी रहेको जेनतेन अलिअलि रहेको इन्सुरेन्स पनि हटाउनेतिर उहाँहरू जान खोजिरहनु भएको छ। एउटा यहाँ छ। संविधानमा नाम मात्रै भए पनि समाजवाद भनेर लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले समाजवाद भन्ने शब्द त्यसले बिर्स्यो। सायद संविधान टेरेन कि, संविधान मानेन कि, कहाँ हरायो त्यो, कसरी इरेज भयो त्यो, इरेजरले कसरी मेट्न सकेको? मेरो अघि भर्खर यहाँ बोलिरहनु हुने मान्यजीलाई मेरो हार्दिक शुभेच्छा छ। अहिले नेपाल निलै निलो रङको देश हुन थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने मान्छेको रगतलाई पनि यसले निलो बनाउँथ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने संसद भवन त छोडिदिनुहोस्, साझा बस त छोडिदिनुहोस्, मान्छेको रगतलाई पनि यसले निलो बनाउन चाहन्छ कि यो निलो रङभन्दा अरू रङ यसले रुचाउँदैन। र यसले नरुचाएको अर्को विषय भनेको सङ्घीयता हो। ख्याल गर्नुहोला, सङ्घीयता हो। म थारुवान प्रदेशको पक्षको मान्छे हुँ, तर यसको निलो।